विदेशी सिनेमा मात्रै हेरेर भएन नि त। हामीले नेपाली फिल्म पनि त दिनु पऱ्यो नि त, नेपाली एक्सन मुभी दिनु पऱ्यो।
तपाईँ पनि एक्सन हिरो अनि समीरजी पनि एक्सन हिरोको रूपमा स्थापित हुँदै हुनुहुन्छ होइन? यो एक्सन जनराप्रति चाहिँ तपाईँहरूको लगाव धेरै देखियो, यसमा चाहिँ के भन्न चाहनुहुन्छ?
अब एक्सन सिनेमा नेपाली फिल्म इन्डस्ट्रीभित्र एक्सन सिनेमा धेरै वर्षदेखि भनौँ न, पहिला त धेरै बन्थे, पछि यो हरा जस्तो भयो। एक्सन एउटा एक्सन जनर नै छैन कि जस्तो भयो कि, अथवा एक्सन मुभीहरू कहाँ चल्छ, त्यो एक्सन मुभीहरू बनाउनु हुँदैन भने जस्तो चिजहरू मैले पाएँ कि उता मुम्बईबाट आउँदाखेरि। अनि त्यसपछि मलाई लाग्यो होइन, एक्सन सिनेमा जहिले पनि चल्ने विधा हो, यसलाई पनि हामीले प्रमोट गर्नुपर्छ, यो विधा पनि हाम्रो इन्डस्ट्रीभित्र हुनुपर्छ होइन। अरू अन्य विधाहरू त बनि नै रहेका छन्, सिनेमाहरू छ नै, तर त्यो एक्सन सिनेमा ओझेलमा परेको देखेपछि मैले चाहिँ भनौँ न, यसलाई बाह्र गाउँबाट जसरी दर्शकहरूले रुचाइदिए र धेरै निर्माताहरूलाई अहिले होइन एक्सन सिनेमा बनाउँदाखेरि हुँदो रहेछ, एक्सन सिनेमालाई पनि हाम्रो नेपाली दर्शकहरूले असाध्यै माया गर्दा रहेछन् भन्ने चिज त्यहाँबाट एउटा भनौँ न थुप्रै निर्माताहरूको लागि एउटा बाटो भयो। र एक्सन सिनेमा बनाउने इन्डस्ट्रीका निर्माता निर्देशक र एक्सन सिनेमा हेर्न रुचाउने दर्शकहरूका लागि पनि त हामी विदेशी सिनेमा मात्रै हेरेर भएन नि त। हामीले नेपाली फिल्म पनि त दिनु पऱ्यो नि त, नेपाली एक्सन मुभी दिनु पऱ्यो। जो बाह्र गाउँ पनि राम्रो थियो, अहिले रामनाम सत्य पनि साह्रै नै राम्रो भइरहेछ।